बेरोजगार को होस् त झिकी हार समाजको भार के तेरो सपना साकार। ओइ को होस् त लाचार, चिनिनस् मलाई म बेरोजगार।
नमस्कार, बेरोजगार पोडकास्ट सिरिजको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो एपिसोड पहिलाको एपिसोडहरूभन्दा अलिकति फरक छ।
फरक यस अर्थमा छ कि हामी यस एपिसोडमा हामीले फर्स्ट सिजनमा गरेका एपिसोडहरूको एनालाइसिस गर्दैछौँ, त्यसका ड्रब्याक्स, पोजिटिभ्स र फिडब्याक्सहरू लिएर तिनै विषयहरूमा एउटा समरी जस्तो गर्दैछौँ, फर्केर हेर्दैछौँ।
फर्केर हेर्ने। अब कसरी कुरालाई अगाडि बढाउनु त?
हो, यसो गरौँ न, तिमी भन न त तिम्रो एक्सपिरियन्स कस्तो रह्यो?
मेरो एक्सपिरियन्स त अलिकति हास्यास्पद पनि रह्यो, रमाइलो पनि रह्यो, किनभने आफूलाई चाहिँ एकदमै एमेचर मैले पाएँ र यो काम गर्दाखेरि मैले धेरै कुरा सिकेँ र आफूमा पनि केही डेभलपमेन्ट ल्याएँ जस्तो लाग्छ।
अनि मेरो भ्यू पोइन्टमा पनि त्यस्तै त्यस्तै नै भयो, किनभने जुन जोसका साथ हामीले सुरुवात गरियो तर त्यसलाई नै कन्टिन्यू गर्न सकिएन, आफ्नो स्केड्युलहरूले पनि गाह्रो बनायो। तैपनि ठिकै छ, अलिअलि अब जोस अझै बाँकी छ, यसलाई नै तानतुन पारेर हामी यो सिजनलाई चाहिँ आज रिभ्यू गर्दैछौँ र आउने सिजनका र आउने एपिसोडहरूका बारेमा पनि केही प्लानहरू छन्, त्यो प्लानहरू सेयर गर्छौँ होला आज है।
हामीले यो सिजनको रिभ्यू गर्दाखेरि तपाईँहरू जो कोहीले पनि हामीलाई सुन्नुभयो, पक्कै पनि तपाईँहरूलाई केही न केही त लाग्यो होला, तपाईँको मनमा केही न केही कुराहरू त उठ्यो होला। आशा गर्छु तपाईँहरूले हाम्रो फेसबुक अथवा युट्युब च्यानलहरूमा कमेन्ट गरिदिनुहुन्छ, हामीलाई फिडब्याक दिनुहुन्छ। तपाईँहरूको फिडब्याकको हामीलाई एकदमै एकदमै आवश्यकता छ।
है, फिडब्याकहरू किनभने अहिलेसम्म अलिक कमै आइसकेको छ, तर जति आएका छन् राम्रो आएका छन्,
एकदम पोजिटिभ, एकदम पोजिटिभ।
राम्रो आएका छन्। अनि हामी अब सायद तिनीहरूलाई नै आत्मसात गरेर त्यो इम्प्रुभ गर्ने हेतुले नै यो फर्स्ट सिजनको आज रिभ्यू जस्तो एपिसोड राखेर नेक्स्ट सिजनलाई चाहिँ नयाँपनका साथ, नयाँ धारणाका साथ ल्याउने प्लान गर्दैछौँ। अनि अब रिभ्यू सुरु गर्नु पर्दाखेरि हामीले एपिसोड 1 मा चाहिँ नेपालमा हुने अथवा नेपालको हाम्रो इकोनोमिक हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ।
इकोनोमिक हिस्ट्री, नेपालको करेन्ट सिचुएसनको, इकोनोमिक सिचुएसनको पनि कुरा गऱ्यौँ।
अनि यस्तो व्यस्त तालिकामा त्यो भारत अथवा चाइनासँगको पहिले तिब्बतसँगको व्यापार नीतिहरूको बारेमा कसरी अध्ययन गर्न भ्याइयो त?
यो यस्तो हुँदो रहेछ क्या, इन्ट्रेस्ट जब एउटा कुरामा दिएपछि अझ आफ्नो देशको के रहेछ भनेर इतिहास केलाउन थालेपछि जराइसम्म पुग्नु मन लाग्दो रहेछ। मेरो आफ्नो एक्सपिरियन्स चाहिँ त्यस्तो रह्यो, मलाई जरैसम्म पुग्नु मन लाग्यो, के कस्तो रहेछ भनेर बुझ्नु मन लाग्यो र खोज्ने क्रममा निकै राम्रो राम्रो रोचक तथ्यहरू पनि भेटियो।
मलाई पनि अचम्मै लाग्यो हाम्रो पुरानो सम्बन्धहरू तिब्बतसँग कस्तो रह्यो, भारतसँग कस्तो हुँदै गयो, कसरी व्यापारमा तलमाथि हुँदै गइयो र अहिले आइपुग्दा यस्तो भयो होइन।
अनि कसरी हाम्रो व्यापार चाहिँ व्यापार भन्दा पनि मिडलम्यान होइन, एज अ वे अफ मिडलम्यानको त्यस्तोले हाम्रा ठुला ठुला व्यापारहरू त्यसरी चलेका छन्।
मिडलम्यान। अब भनिन्छ युरोपमा तपाईँको युकेमा पहिला इन्डस्ट्रियलाइजेसन जब सुरु भयो त्यसबेला त्यहाँको चर्चले एकदमै त्यसलाई क्रिटिसाइज गरेको थियो, किनभने त्यसले चाहिँ मानिसलाई यो मेटेरियलिस्टिक बनाउँछ भनेर।
अनि
तर उनीहरूको जसले इन्डस्ट्रीहरू सुरु गरे उनीहरूको तर्क के थियो भने इन्डस्ट्री सुरु गर्दाखेरि देशले पनि आर्थिक उन्नति गर्छ भन्ने उनीहरूको तर्क रह्यो र त्यही बेसिसमा उनीहरूले त्यहाँ प्रगति गरे। तर हाम्रोमा के भयो भने हामीले इन्डस्ट्री चाहिँ स्थापना गर्न सकेनौँ, हाम्रोमा कन्ज्युमरहरू चाहिँ पैदा भए जसले गर्दाखेरि निकै प्रब्लमहरू जन्माए र हामीले चाहिँ अहिलेका नेपाली युवाहरूलाई जो चाहिँ सामाजिक सञ्जालहरूमा एकदमै इन्भल्भ हुनुहुन्छ र हामीले देखि नै रहेका छौँ सामाजिक सञ्जालमा निकै नकारात्मक कुराहरू पनि उठिरहेका हुन्छन्, त्यस बिचमा चाहिँ त्यस्ता युवाहरूलाई हामी चाहिँ सचेत गराउन चाहन्छौँ कि यस्तो यस्तो पनि भइरहेछ र यस्तो यस्तो पनि भएको थियो भन्ने कुराहरू।
अनि एक्ज्याक्टली त्यही विषयमा हामीले हाम्रो फर्स्ट सिजनको एपिसोड 2 मा बोलेका छौँ, चालचलन भन्नेमा कसरी हामीले चाहिँ वेस्टर्न प्रोडक्टहरू, वेस्टर्न सबै किसिमका प्रोडक्टहरू, गुड्सहरू, आइटम्सहरू, इन्फर्मेसनहरू, म्युजिकहरू कसरी हामीले कन्ज्युम गर्दैछौँ र तिनीहरूको समस्या के हुनसक्छ भविष्यमा यदि त्यही ट्रेन्ड कन्टिन्यू भयो भने भन्ने कुराहरू पनि छन्।
गुड्स।
हाम्रो राजनीतिक अवस्था त्यो युद्धताका अथवा जनआन्दोलनताका थिएन होला व्यापारहरूलाई सुइटेबल हुने होइन, अहिले पनि छैन होला कति विषयहरूमा, ट्याक्सेसनहरूकै विषयमा होइन, पेमेन्टहरूको विषयहरूमा त्यति फ्लेक्सिबल छैन, लहरू त्यति बनिसकेका छैनन्। अनि यो विषयमा हामीले पनि अब ट्रेडिसनल प्रोडक्टहरू नै युज गर्ने, त्यो ट्रेडिसनल प्रोडक्टहरू नै प्रोडक्सन गर्ने कि अब नयाँ डे एन्ड एजमा जुन हामी इन्टरनेटको डे एन्ड एज भन्छौँ नि अहिले, त्यसमा नयाँ किसिमका इन्डस्ट्रीहरू, फर इक्जाम्पल स्टार्टअपहरूलाई त हामीलाई होइन, IT स्टार्टअपहरू भयो अरू, अनि IT startup भन्दैमा हामीले त्यो एउटा एप मात्र भन्दैनौँ, अरू अब एजुकेसनहरूमा पनि IT related होइन, इन्फर्मेसन टेक्नोलोजी डेटाको यत्रो इम्पोर्टेन्ट छ अहिले होइन, तीहरू त सानो लगानीका साथ पनि हामीले विश्वभरि नै मार्केट हुनसक्छ होइन।
IT स्टार्टअप हरेक सुरु
अनि
हो र त्यसको लागि सरकारले पनि के कस्ता पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि हामीले छलफल गऱ्यौँ। यसै बिचमा म एउटा रोचक तथ्य पनि के राख्न चाहन्छु भने जस्तै पहिला चाहिँ धेरै अगाडिको कुरा हो, मलाई एक्ज्याक्टली डेट थाहा भएन, तर नेपालबाट भारतमा पनि उलन कपडाहरू चाहिँ एक्सपोर्ट हुन्थ्यो अरे भनेपछि कहाँनिर सायद भारतको इतिहासकारले हो लेखेका छन् कि नेपालबाट आउने पुराना त्यस्ता उलन कपडाहरू चाहिँ एकदम क्वालिटीका हुन्थे भनेर
त्यो चाणक्यको पालामा
होइन।
चाणक्यको पालामा होला। अनि त्यसपछि अर्को पनि के छ भने मैले जुन राणाकाल जब भयो, राणाहरूले चाहिँ के गरेको थियो भने घरायसी उद्योगहरू जस्तै नेपालीले लाउने कपडाहरू यस्तो घरायसी उत्पादनहरूमा मात्र सीमित राखेको थिए, जसले गर्दा चाहिँ देशको इकोनोमी पनि राम्रो भइरहेको थियो, नेपालीलाई पुगी पनि रहेको थियो।
हजुर
तर नेपालीहरू वेस्टर्न गुड्ससँग चाहिँ कहिले एक्सपोज भए भन्दाखेरि चाहिँ जब नेपालका गोर्खा आर्मीहरूलाई चाहिँ जनयुद्ध विश्वयुद्धमा पठाइयो हो, त्यतिखेर चाहिँ उनीहरू एक्सपोज भयो क्या।
पठायो। प्लस राणा जङ्गबहादुर राणा युरोप गएपछि त सबै चिजै आइपुग्यो नि, त्यही भएर।
युरोप भएपछि त्यसो भएपछि एक्सपोज भएपछि अब फेरि जङ्गबहादुर राणा त उहाँ त ठुलै मान्छे थिए, जनताले फलो गर्दैन थियो, तर त्यो त जनताकै छोरा हो नि त, गोर्खा आर्मी बनेर जाने।
छोरा आर्मीहरूमा त हजुर।
उनीहरूले त अब टुथपेस्टदेखि लिएर रेडियोदेखि लिएर अब सिल्क नाइलन लुगाहरूदेखि लिएर यस्तो लाउन थालेपछि त
होइन, त्यो एक किसिमले अब हाम्रोमा प्रोडक्ट प्रड्युस हुँदैन ती मेटेरियलहरू धेरै जसो भनौँ न। अनि त्यो अब जताबाट सजिलो हुन्छ, अब भूपरिवेष्टित बेस्टिक राष्ट्र भएकोले पनि गाह्रो भयो हामीलाई विभिन्न स्रोतहरूबाट आउन, अनि प्रायः अब आउने भनेको त्यही चाइना र इन्डियाबाट।
तर हामीलाई थाहा भए अनुसार जसरी हाम्रो चिया पनि दार्जिलिङ चियाको नाममा अथवा अर्को चियाको नाममा बेच्नु परिरहेको छ विदेशहरूमा, त्यस्तै गरी हाम्रो पस्मिनाहरू पनि बङ्गलादेशको पस्मिना, बङ्गलादेशको लुगाहरूले जितिरहेको छ हामीलाई।
यसमा चाहिँ मलाई के लाग्छ भने यस विषयमा चाहिँ हामीसँग प्रोडक्टहरू छन् होइन, कुनै प्रोडक्टहरू छन्, कुनै स्टार्टअपहरू छन्, कुनै आइडियाहरू छन्, उनीहरू राम्रो छन्, वर्ल्ड स्केलमा पनि जान सक्छन्, तर उनीहरूलाई त्यो अपर्च्युनिटी छैन जस्तो लाग्छ, अथवा उनीहरूलाई पुसअप, उनीहरूलाई इन्फर्मेसन पनि नभएको हुनसक्छ।
यो हाम्रो देश अस्थिरतातर्फ जाँदै गरेर बढ्दै गरेर बढ्दै जाँदाखेरि के यो हाम्रो पस्मिना एउटा कुरा भयो, अर्को भनेको हाम्रो देशको जुत्ता भयो, गोल्ड स्टार होइन, गोल्ड स्टार त अहिले आएको हो, त्योभन्दा अगाडि छालाको जुत्ता हाम्रो देशमा बाँसबारी जुत्ता होइन, अनि त्यो भयो।
इन्टरनेसनलाइजेसन गोल्ड स्टार बाँसबारी
अर्को चुरोट कारखाना, जनकपुर चुरोट कारखाना, उदयपुर सिमेन्ट, अहिले उदयपुर सिमेन्ट फेरि चल्न थालेको छ, गैँडा सिमेन्ट भनेर, त्यो राम्ररी चलिरहेको छ अहिले होइन। तर त्यस्तै त्यस्तै खालका कुराहरू चाहिँ नियोजित रूपमा बन्द गरिएको अथवा नेपालमा क्राइसिस क्रिएट गरेर, नेपालमा अनस्टेबिलिटी क्रिएट गरेर अथवा आफै भएर त्यस्तो भएर ती कुराहरू योजनाबद्ध रूपले बन्द भएको, त्यहाँ भएका मसिनेरीहरू बेचिएको भन्ने सम्म सुनिन्थ्यो क्या।
त्यसमा त फेरि पोलिटिकल, अब त्यो त विगतका कुरा भयो जुन चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ होइन, त्यसलाई त एक्सेप्ट गर्नुको बाहेक हामीसँग विकल्प छैन।
छैन
अब नयाँ यो डे एन्ड एजमा चाहिँ हामीले के गर्न सक्छौँ भनेर हामीले त्यस्तै एपिसोड 3मा स्टार्टर अफ स्टार्टअप्स भनेर गरेका थियौँ।
भनेर
अहिलेका स्टार्टअपहरू के के छन् होइन, अहिलेका युथले, तपाईँ हामी जस्ता युथहरूले होइन, युट्युब चलाउन सक्ने युथहरूले के गर्न सक्छौँ त यही कन्टेक्स्टलाई हेरेर होइन, हिस्टोरिकल कन्टेक्स्टलाई हेरेर।
युट्युब इन्टरनेट कन्टेक्स्टलाई हेरेर अब हामीलाई यो डिस्ट्र्याक्टेड युथहरूभन्दा पनि एकदमै फोकस्ड र एकदमै काम गर्ने, कामप्रति लगाव दिने युथहरूको एकदमै खाँचो छ।
अनि प्लस हामीलाई खाँचो पनि छ त्यस्तो सक्सेस स्टोरिजहरूको जसले चाहिँ इन्सपायर गरोस् तपाईँ हामीलाई होइन।
हो हजुर,
अबको दिनमा सोच्नुपर्ने कुराहरू चाहिँ त्यो स्कुलमा जाँदाखेरि त्यो बालकले कम्प्युटर पाओस् ताकि उसले प्रोग्रामिङको बारेमा बुझोस्। त्यो बुझ्ने बित्तिकै हाम्रो कम्पिटिसन सिधै यिनीहरूसँग डाइरेक्ट हेड टु हेड हुन्छ।
हुन्छ।
एक्ज्याक्टली,
सही र गलत एक्सेस पनि हुनसक्छ, किनभने एक्सेस हुनु राम्रो कुरा हो। इन्टरनेट भनेको फेरि सबै राम्रै राम्रै कुरा पाउने मात्रै कुरा होइनन्, त्यही भएर सही तरिकाको एक्सेस पनि हुनु पर्यो। र भन्नुपर्दाखेरि ती बालबालिकाहरूलाई ग्रोथ हुने खालको पूर्वाधार र जो युवाहरू चाहिँ त्यो सिप लिएर अगाडि बढ्न चाहन्छन् उनीहरूलाई पनि काम गर्ने वातावरण भइदिए हाम्रो अझै राम्रो हुन्थ्यो।
भारतबाट एउटा कम्पनी आउँछ हाइड्रो पावर बनाउन अथवा चाइनाबाट आउँछ, हाम्रो बरु 20को साटो 22 वर्ष लग, तर हाम्रो यति मान्छेहरूलाई त्यहाँनिर जागिरको ग्यारेन्टी दिएर त्यहाँनिर प्रविधिको तिमीहरू कसरी गर्छौ, कसरी हाल्छौ, पिलर पिलर कसरी हाल्छौ, तिमीहरूले टेक्नोलोजीहरूको
नलेज सेयर गर।
नलेज सेयरिङ हुन्छ नि।
युज कसरी गर्छौ सिकाएर जाऊ।
हिरो हन्डा हामीलाई एउटा राम्रो इक्जाम्पल के हुन्छ भने नि यसको लागि हिरो हन्डा होइन, हिरो हन्डा भारतमा आयो, हन्डा कम्पनी जब भारतमा आयो जापानबाट, उनीहरूले एउटा इन्डियासँग कोलाबरेट गर्नै पर्ने खालको नीति ल्यायो र इन्डियनसँग कोलाबरेट गर्दाखेरि हिरो हन्डा भयो।
होन्डा कम्पनी
हिरो हन्डा भइसकेपछि उनीहरूले प्रविधिहरू सबै ज्ञानहरू लिइसकेपछि हिरो अलग यो, अहिले हन्डा छुट्टै र हिरो छुट्टै छ।
अलग छ, हिरो छुट्टै।
भनेपछि प्रविधिको विकासमा सेयरिङ कति इम्पोर्टेन्ट हुन्छ भनेर यहाँबाट सिक्न जरुरी छ हामीले।
जस्तै विदेशीहरूले आएर काम गरिदिनु मात्रै होइन, हामीलाई सिकाउनु, त्यही त सिकाउनु, त्यही त
त्यो मात्र त्यो त ठुलो कुरो भएन, त्यो त झन् उसको पनि घाटा हुन्छ होइन, भएको आफ्नो काम पनि जान्छ, त्यस्तो ठिकै छ। अब हामीले लगभग हाम्रो एपिसोडहरूको फर्स्ट सिजनको एपिसोड इकोनोमी एन्ड अन्टरप्रेनरसिपको समराइज सक्यौँ।
समरी।
तर अब मलाई चाहिँ अघि हामीले ड्रब्याक आफूलाई लागेको के थियो भन्दाखेरि सोध्यौँ, अब मलाई तिमीलाई एउटा पोजिटिभ सोध्न मन लाग्यो। यो दौरानमा यो दुई तिन महिनामा जति हामीले काम गऱ्यौँ त्यसमा तिम्रो एक्सपिरियन्समा पोजिटिभ चाहिँ के रह्यो?
हजुर,
एउटा इन्स्टेन्स अथवा के पोजिटिभ पायो तिमीले?
मेरो एक्सपिरियन्समा पोजिटिभ भनेको चाहिँ मैले आफैलाई एकचोटि हेर्ने मौका पाएँ। किनभने कस्तो हुँदो रहेछ भने हाम्रो डेली लाइफ चलिरहँदाखेरि चाहिँ हामीले हाम्रो व्यवहारलाई, हाम्रो सोचहरूलाई हेरेको हुँदैन रहेछौँ क्या। जस्तै अनि यो प्रोग्राम पोडकास्ट बनाउने सिलसिलामा चाहिँ आफ्नो विचार पनि हेर्ने मौका पाएँ, मैले आफूलाई पनि हेर्ने मौका पाएँ, आफ्नो कमजोरी पनि थाहा पाउने मौका पाएँ, स्ट्रेन्थ पनि थाहा पाउनु मौका पाएँ, जुन चाहिँ मेरो लागि एकदमै पोजिटिभ भयो मेरो डेभलपमेन्टको लागि, पर्सनल डेभलपमेन्टको लागि। त्यही भएर यो अब जस्तो भए पनि एकदमै पर्सनल्ली पनि राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नो चाहिँ के कस्तो छ त एक्सपिरियन्सहरू?
मेरो खासै त्यस्तो डेप्थमा मैले सुन्न पाइनँ होइन, मतलब मैले सुरु सुरुको एक दुईवटा एपिसोडहरूमा भाग लिएको थिएँ, एउटामा भनौँ होला सायद। अनि मेरो पनि खास यस्तो रह्यो, मलाई चाहिँ पोजिटिभिटीले त्यो हुन्छ नि केही गरौँ न भन्ने त्यो भावले चाहिँ तान्यो भनौँ, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
भाइ
जति जुन समयमा हामी बस्यौँ अथवा जति बस्यौँ जतिचोटि त्यति बेला त्यो सबैको एनर्जी होइन, त्यो एनर्जीले तान्यो, त्यो पोजिटिभनेसले। अनि हामी सबै टुगेदर आएर केही कजको लागि, केही चिजको लागि हामी बस्यौँ र यस्तो पोजिटिभली केही गर्न थाल्यो भने त एकले अर्कालाई इफेक्ट पार्न सकिँदो रहेछ, मतलब एनर्जी दिन सकिँदो रहेछ भन्ने।
त्यही त, भलै सानो होस् तर हामीले केही एउटा छाप छोड्न खोज्यौँ भनौँ न।
मैले चाहिँ सबै एपिसोडहरू सुने, प्रयासहरू निकै राम्रो र रिसर्च पनि अलिअलि भन्दा पनि निकै गरेको, यो हिस्ट्रीको कुराहरूलाई त धेरै नै गरेको रिसर्चहरू जस्तो लाग्यो मलाई। अनि म एकदमै इन्भेस्टेड भएर सुने, मैले 40-40 मिनटको एपिसोडहरू सबै सुने। तर मैले के अनुभव गरेँ भने जुन भ्युज आउनु पर्थ्यो नि युट्युबहरूमा, जति भ्यू आउनु पर्थ्यो, जतिले सुन्नुपर्छ जस्तो लागेको थियो, मैले बाहिरबाट हेर्दाखेरि त्यति पाइनँ।
हजुर,
तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू यो भ्युजमा सेटिस्फाइड हुनुहुन्छ?
भ्युजमा अब जतिले भ्यू गरे एकदमै जेन्युन लिसनरहरूले भ्यू गरे र उहाँहरूको फिडब्याकहरू पनि राम्रो थियो।
तपाईँ जस्तै जेन्युन लिसनर।
मलाई एकदम खुसी लाग्यो।
अहिलेको सोसल मिडियालाई हेर्नु पर्दाखेरि सोसल मिडियामा चाहिँ तातो कुराहरू मात्रै चल्ने,
ट्रेन्डिङमा जे छ
होइन,
ट्रेन्डिङ कुराहरू मात्रै चल्ने छन्।
कसैलाई अनि पर्सनलाइज्ड कुराहरू चल्छन्,
हो,
हजुर, त्यो त्यस्तै भएर
मतलब
भर्खरै एकजना नेताको छोरा दिवंगत हुनुभयो, उहाँको न्युज यसरी भाइरल भइरहेछ र युट्युबमा त्यही नाम मात्रै राख्यो भने पनि हजारौँ
हजुर हजुर।
लाइक कमेन्ट्सहरू आउँछ।
भ्युजहरू आइरहेको हुन्छ। तर यस्तो लर्निङको कुरा हुन्छ जुन पढाइ सम्बन्धी अलिकति रिसर्च टाइपको कुरा हुन्छ, केही कुराले केही सिकाउँछ भने हामी त्यस्तोबाट किन भागेको जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो बारेमा त हामी युट्युब फेसबुक किन चलाउँछौँ भन्दाखेरि जब हाम्रो कामहरू हामीले सक्छौँ अथवा कामहरूबाट थाक्छौँ तब एउटा ह्याङआउटको रूपमा यसमा आउने हो।
त्यो ह्याङआउटको रूपमा आउँदाखेरि युजली मान्छेहरूले फन अथवा रमाइलो कुरा मात्रै खोज्छन् जस्तो मलाई लाग्यो।
जुन चाहिँ आफ्नो डेलीबाट उनीहरू स्केप हुन खोज्छन्, डेलीको त्यो डेली एक्टिभिटी, डेली डेली तनावहरूबाट भनौँ न अलिकति छुटकारा, रमाइलोपन, अलिकति टाइम।
हजुर हजुर, एक्टिभिटीहरूबाट त्यही त। अनि अब बिस्तारै लिसनरहरूले सिक्छन् कि यिनीहरू फन अथवा लिजर टाइमको सदुपयोग मात्रै होइन, तर यसबाट पनि केही सिक्न सकिन्छ, यो सिक्ने टुल पनि भनेर जब मान्छेहरू लिसनरहरू त्यसमा इभल्भ हुँदै जान्छन्, त्यसपछि चाहिँ मच्योर हुँदै जान्छन्, त्यसपछि चाहिँ यो यस्तो हामीले जस्तो कन्टेन्ट राख्यौँ नि हो त्यस्तो कन्टेन्ट सुन्ने लिसनरहरू बढ्छन् भन्ने अथवा चाहिने कुरा तर जुन कुरा चाहिँ एकदमै चर्चामा छैनन् त्यस्ता कुरालाई हामीले उठाइदिएर चाहिँ जतिले हामीलाई सुन्नुहुन्छन् उहाँहरूमा त्यो सोचहरू पैदा गर्ने।
मच्योर हुँदै जान्छन्। किनभने
सोचको डिस्कोर्स हुनु पनि राम्रो हो।
हजुर हो।
अनि प्लस अनि अब हाम्रो त्यस्तै अब आउने एपिसोडहरूको कुरा गर्नु अथवा सिरिजको कुरा गर्दाखेरि हामी चाहिँ अब सेकेन्ड सिजन एक्ज्याक्टली भन्न सकिँदैन कहिले हुन्छ, किनभने हाम्रो पनि आफ्नै डेली रुटिन छ। तर लगभग न्यु इयर हुन्छ नि, अङ्ग्रेजी नयाँ वर्ष 2018 को सुरुवात ताका जनवरीमा आउँछौँ होला नयाँ एपिसोड लिएर। त्यसमा चाहिँ हाम्रो प्लान के छ भने हामी चाहिँ जुन हाम्रो थर्ड एपिसोड थियो नि स्टार्टअप अफ स्टार्टअप्स, त्यसलाई नै हामीले कन्टिन्यू गर्छौँ, तर त्यसलाई नै एउटा मेन एपिसोड मेन सिरिज बनाएर हामीले चाहिँ नेपालमा भएका अहिले भएका अथवा विगतका एक दुई वर्षमा भएका स्टार्टअपहरूका
सिइओ, एन्टरप्रेन्योर सिइओ।
अन्टरप्रेनरहरूसँग अथवा स्टार्टअपसँग आबद्ध मान्छेहरूसँग उहाँहरूको एक्सपिरियन्स कस्तो भयो सुरुदेखि अन्तिमसम्म, र एउटा इन्टरभ्यू टाइपकोले होइन उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको च्यालेन्जेस होइन, उहाँहरूको भविष्यको योजनाहरू, अनि उहाँहरूले कसरी त्यो आइडियालाई कसरी कन्क्रिट बनाउनु भयो, कसरी आइडिया फेजबाट बिजनेस फेजसम्म गयो, ती कुराहरूलाई चाहिँ हामी सिक्न खोज्दैछौँ। अनि ती पोजिटिभ स्टार्टअपहरूले जुन सक्सेस भए र त्यसमा हामीले अनसक्सेसफुल स्टोरिजहरू पनि ल्याउँछौँ, किनकि ती स्टार्टअपहरू एक्ज्याक्टली हो, प्रायः त धेरै हुन्छन् भनिन्छ नि स्टार्टअपमा लगभग पर्सेन्ट चाहिँ फेल हुन्छन्, 1% हुन्छन्।
सक्सेस स्टोरिज मात्रैले चाहिँ मिसगाइड गर्छ जस्तो लाग्यो, किनभने कति धेरै अनसक्सेसफुल स्टोरिजहरू हुन्छ, धेरै हुन्छ, 99% त।
त्यही भएर हामी सक्सेस अनसक्सेसफुल स्टोरिज दुइटै कोट्याउने प्रयास गर्छौँ र त्यसबाट लर्न गर्न सक्छौँ। र त्यो एपिसोडहरूको फर्मेटहरू एक्ज्याक्टली अब थाहा छैन कस्तो हुन्छ, तर तिनै विषयमा रहेर बोल्ने हाम्रो जमर्को छ। त्यसमा होमवर्क हामीले सुरु गरिसकेका छौँ र आउँदा दिनहरूमा बेरोजगारको च्यानलहरू पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि मन परेमा सेयरहरू पनि गरिदिनु होला।
लाइक गर्नुहोला।
तर कमेन्ट चाहिँ गर्न नभुल्नु, किनभने हामीसँग धेरै प्रोजेक्टहरू छन्, पहिला भने जस्तै बिस्तारै छन्, आउँदैछन्, तर आउँछन्, स्योरली आउँछन् र
हामी अझ सेयरेबल कन्टेन्टहरू ल्याउँछौँ।
आउँछौँ। हजुर, अहिले यति भन्दै हाम्रो एपिसोडबाट बिदा माग्छौँ। धन्यवाद।